प्याजमा आलुमा कर लगाउने यो कस्तो भ्रष्टाचारी नेता हो ल भन्नुहोस्।
अब चामल र नुनमा पनि कर लगान, चामल र नुनमा पनि,
प्याजमा त्यसपछि उसमा के अरे आलुमा कर लगाइरहेछ होइन, सबै थोकहरू महँगो त गरिसकेको छ।
अब चामल र नुनमा मात्रै कर लगाउनु।
अब चामलमा र नुनमा पनि कर लगाउन छुट नगर्ने सरकारले, यो दलाली सरकारले के गरेर खान्छ? हामीले तिरेको कर देशमा युवाहरू बेचेछ, युवाहरू बेचेछ, युवाहरू बेचेछ, रेमिटेन्स ल्याएछ, खाछ, आफ्नो बच्चाहरू कारमा घुमाएछ, आफ्नो बच्चाहरूलाई विदेशमा पढाएछ, अब सरर कारमा हिँडेछ रोडमा। ल हेर्नुहोस्, हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू रोडमा खान नपाएर भौतारिराख्नु भएको छ अहिलेको अवस्थामा। उहाँहरूसँग रोजीरोटी छैन, केही छैन, उहाँसँग के अरे रोजगारी केही पनि छैन। त्यो भयो। त्यसपछि अहिलेको व्यापारीहरू हेर्नुहोस्, न ब्याङ्कले लोन दिएछ।
पहिले पहिले बिड तताउने काम भयो, तापकै तातेन, अब चाहिँ बिचबाट आगो बल्न थाल्यो।
नेताहरू, यो दलालीहरू, भ्रष्टाचारी नेताहरूले गर्दाखेरि अहिले हामीलाई यहाँसम्म पुऱ्याइसके के, यहाँसम्म पुऱ्याइसके। यो मैले त्यसै भिरेको होइन, नेपाली झन्डा मैले त्यसै भिरेको होइन। मान्छेले उहाँ हिँडिरहेको छ, नेपाली झन्डा त्यही भिरेर मात्रै हुँदैन, नेपाली पनि देखाउन सक्नु पऱ्यो के। नेपाली झन्डा भेरिरहेछ, नेपाली झन्डा कानमा भेरिरहेछ, ए नागरिकता चाहियो भनेको छ, ऊ आएर ऊ बाहिरको उहरू नागरिकता चाहियो भनिरहेको छ, त्यो होइन कि।
हामी चाहिँ 25-30 वर्ष अगाडि मरेको घाटमा लान मात्रै बाँकी भयो। अब त्यसैले अब राष्ट्रिय झन्डा ओढेर अब यसै घाटमा जान मात्रै बाँकी छ भनेपछि मर्ता क्या नै कर्ताको अवस्थामा हामी पुग्यौँ।
बाउ मरेपछि आधा टुक्रा हुन्छ अरे, अनि आमा मरेपछि पुरै टुक्रा हुन्छ अरे कि, त्यस्तै भएको छौँ हामी अहिले त्यस्तो भएर बसिरहेको छौँ।
जस्तो पहिलो कुरा तिमीहरूका बाबुहरूलाई जुन नागरिकता दियो नि 63 पछि, देशमा छानबिन गर्नु पर्यो दोहोरो छ कि छैन, अनिको छोराछोरी त लिनु पर्यो त कुरा त्यहाँ के हो भनेको अहिले बाबु
देशहरू नेपाल आमालाई बेचिसक्न थाले, बेचिसके।
19 सालमा एक थरीको कागज।
धर्मनिरपेक्षतावादी युरोपियनहरूले बेलायतको राजालाई समाप्त गर्न खोजेको हुनाले ब्रेक्जिट गरेको हो। नेपालमा पनि युरोपियनहरू पसेर यहाँ चाहिँ अमेरिकनको इसारामा नेपालमा राज संस्था समाप्त गरे, हाम्रो धर्म संस्कृति नष्ट गरे।
एकजुट हुनु पर्यो, हाम्रो नेपाल आमालाई बचाउनु पर्यो।
त्यहाँ भएका कुराहरू दिदी होइन, यसबाट नगर्नु, अर्को नम्बरबाट गर्नु, तिमीहरूको रेकर्ड हुन्छ है।
नेपाल आमा बच्छ त हामी छौँ नेपाली भन्न, नेपाली हामी हौँ भन्न गौरव छ। नेपाल आमा नै हामी हुन् छैनन् भने चाहिँ हामी कसरी नेपाली हौँ भनेर गौरव गर्ने ल भन्नुहोस्।
अर्को नम्बरबाट गर्नु, अर्को नामको नम्बरबाट गर्नु ल, गर्नु नि, प्रमिस भित्री कसम।
यो एउटा हाम्रो सुरक्षाकर्मी दाजुभाइहरू हुनुहुन्छ नि, उहाँहरूले अहिले ड्युटी गरेर बसिराख्नु भएको छ, हो कि ल भन्नुहोस् न। उहाँहरू ड्युटी गरेर बसिराख्नु भएको छ। नेपाल बचे पो उहाँले ड्युटी गर्नुहुन्छ, नेपालै बस्दैन भने उहाँले कसरी ड्युटी गरेर बस्नुहुन्छ? यो नेपाल आमा नै अर्को देशले, नेपालै अर्को देशले किन्छ भने चाहिँ।
नमस्कार दर्शकवृन्द, यतिखेर भने म माईती घर मण्डलामा छु र माईती घर मण्डलामा चाहिँ राष्ट्रिय एकता प्रतीक श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहको चाहिँ फोटो राखेर अनि 2047 सालको संविधान हामी सबैको अभियान भनेर चाहिँ मूल नाराका साथ चाहिँ आमरण अनसन बसिरहनु भएको छ। यो चाहिँ अनिश्चितकालसम्म चाहिँ यो 2047 सालको पूर्ण जीवनको लागि सत्याग्रह भनेर चाहिँ यसरी अनसन बसिरहनु भएको छ। यो अनसन चाहिँ के का लागि भनेर चाहिँ म यसबारे रिपोर्टिङ गर्न आइरहेको छु। र हजुर, यो अनसन के का लागि बसिरहनु भएको छ?
हामी विकृति विसङ्गतिका विरुद्ध र 2072को नेपाली नागरिकहरूलाई गैर नागरिक बनाएर बिक्री वितरण गर्ने गिरोहका विरुद्ध र राष्ट्र चाहिँ जुन विखण्डन अहिले सङ्घीयताको नाउँमा जुन राष्ट्र विखण्डन भएको छ, त्यो विखण्डनबाट सङ्घीयतालाई सङ्घीयता भन्ने शब्द चाहिँ निकालेर सङ्घीयता रहितको एक सिङ्गो पुनर्स्थापना हो, पुनर्स्थापना ताकि अभिभावकत्व निर्वाह गर्न सक्ने एउटा संस्था नै राज संस्था हो।
सिधै भन्नुपर्दा राज संस्था पुनर्स्थापनाको लागि बसिरहनु भएको हो? सम्भव छ राज संस्था पुनर्स्थापना हुनको लागि?
जबसम्म 47 संविधान बिउतिँदैन, जबसम्म पुनर्स्थापना हुँदैन, तबसम्म हामी यो अनसनबाट नबाहिरिने नटारिने भएको हिसाबले पनि र यो अनसनबाट नभए पनि हामी विभिन्न चरणबद्ध आन्दोलनका कार्यक्रमहरू मार्फत नै हामी चाहिँ पुनर्स्थापना गर्छौँ र यो पुनर्स्थापना पश्चात भएको अहिले जो प्रदेश संरचना छ, यो चाहिँ सेतो हात्ती भन्ने गर्छौँ हामी, यसलाई हामी निकालेर जसरी पनि हामी सिङ्गो राष्ट्र बनाउँछौँ। सिङ्गो राष्ट्र भनेकै राजा या अभिभावकत्व निर्वाह गर्न सक्ने क्षमता भएको राज संस्था नै हो भन्ने।
यो चाहिँ कहिलेदेखि सुरु गर्नुभयो र कहिलेसम्म बसिरहनुहुन्छ?
हामीले सचेत गराउने क्रममा त हामीले चैत 26 गते हामीले बीपी काङ्ग्रेसले चैत 26 गते हामीले चाहिने सबै जिल्लाबाट चाहिने प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाएका थियौँ। त्यसपछि हामीले जेठ 1 गतेदेखि हामीले के अरे जेठ 5 गतेदेखि हामीले 11औँ दिनसम्म हामीले यहाँ चाहिँ विरोध प्रदर्शन गरियो।
त्यसपछि हामीले चाहिँ नि यही अस्ति जेठ 27 गते आज तेस्रो दिनमा चलिराखेको छ। हामी सत्याग्रह, सत्यलाई ग्रहण गर्ने नै सत्याग्रह हो। त्यसकारण सत्य वास्तविकता के हो त भन्ने विषयलाई हामीले उजागर गरेर यो सत्याग्रह।
यसमा साथ कुनै पार्टीले दिनुभएको, राष्ट्रिय प्रजातन्त्र पार्टीले दिएको छ कि छैन तपाईँहरूलाई साथ?
यसमा राष्ट्रिय प्रजातन्त्र पार्टीको यसमा चाहिँ नि राष्ट्रवादी शक्ति छ, एउटा जो राजा पुनर्स्थापनाकै लागि लडिरहेको राष्ट्रवादी शक्ति छ एउटा। यसको लिडिङ चाहिँ एकातिर, अर्कोतिर चाहिँ प्रजातान्त्रिक दल अनिवार्य। हरेक चाहिँ हिजोको इतिहास हेर्दा पनि प्रजातन्त्रवादी दलको आवश्यकता पटक पटक महसुस भएको छ। 62-63को आन्दोलनमा, 46 सालको आन्दोलनमा, त्यसपछि 7 सालको आन्दोलनमा प्रजातन्त्रवादी पार्टीको चाहिँ नेतृत्वमा चाहिँ यो परिवर्तन सम्भव भएको र व्यवस्था परिवर्तन त्यसै कारणले हामीले यो बीपी काङ्ग्रेस भन्ने चाहिँ प्रजातन्त्रवादी पार्टीको अगुवाईमा राष्ट्रवादी सङ्घ संस्थाहरूले र राष्ट्रवादी दलहरूले हामीलाई सपोर्ट गरेका छन्। यसको मुख्य चाहिँ नियो भनेको बीपी काङ्ग्रेस हो।
बीपी काङ्ग्रेसले अहिले यो सत्याग्रह सुरु गरेको।
सिङ्गो पार्टी होमिएको छ। सिङ्गो पार्टीको चाहिँ लिडिङमा चाहिँ यो सुरु भएको छ। यसको चाहिँ वरिष्ठ नेता हरिबोल भट्टराई र राष्ट्रवादी नेता
हस्, धन्यवाद। तपाईँ एक नारी माइती घरमा खुल्ला आकाशमुनि चाहिँ आमरण अनसन बसिरहनु भएको छ, यो आमरण अनसन के का लागि?
देश बचाउनको लागि हामीले हाम्रो देश बचाउनु छ, हामीले हाम्रो नेपाल आमालाई बचाउनु छ। किन भन्नुहोस् न, एउटा अब साधारण रूपमा भन्न खोज्दा मान्छेले भन्छ कि बाउ मरेपछि आधा टुक्रा हुन्छ अरे, अनि आमा मरेपछि पुरै टुक्रा हुन्छ अरे कि त्यस्तै भएको छौँ हामी अहिले।
नियत खराब छ क्या, पीडित छ, पीडितलाई दिनुपर्छ, पहिलो कुरा
हामी अहिले त्यस्तो भएर बसिरहेको छौँ। देशहरू नेपाल आमालाई बेचिसक्न थाले, बेचिसके यी नेता भनाउँदाहरूले बेचिसके।
19 सालमा एक थरीको कागज भयो, 32 सालमा एक थरीको नागरिकताको विषयमा कागज भएको छ, 66 के अरे त्यस पछाडि आएर 58मा भयो, त्यस पछाडि आएर 62मा भयो, अहिले 72को चाहिँ फेरि दोस्रो चाहिँ सम्झौता भएर गरिएको यो 4-5वटालाई रद्द गर्ने यही 2047
त्यस कारणले गर्दाखेरि हामी यहाँ खुला आकाशमा यसरी रात दिन पानी हुरी बतास, पानी हुरी बतास केही पनि नभनेर र हामी आकाश फालियोस्। त्यस कारणले गर्दाखेरि हामी यसरी अनसन, पानी नखाएर पनि अनसन बसिरहेका छौँ।
थाहा छ। 2047 साल ल्याउने बित्तिकै सबै सिज हुन्छ।
हामी हाम्रो नेपाल आमालाई फिर्ता गर्नु छ।
ए नम्बर नदिई यस्तो पाइती के आएर आएको आउँछ भनेर कसैले लिएर आउँछु।
त्यस कारणले गर्दाखेरि हामी नेपाल आमालाई बचाउनु छ। किन भन्नुहोस् न, भोलि हामी हाम्रो नेपाल आमालाई बचाउन सकेनौँ भने हाम्रो पुस्ताले भोलि हामीलाई सराप्छ।
तिम्रो तिमीहरूले सेल्फ गर, यिनीहरूलाई हटाउन लगाऊ,
भन्नुहोस् न, किन सराप्छ?
तपाईँहरूको यो सत्याग्रहले चाहिँ नेपाल आमालाई बचाउन सफल हुनुहुन्छ?
पाइँदैन यसरी। यहाँ हामी बसेको
हामी सफल हुन्छौँ भनेर बसिरहेका छौँ।
हामी मण्डले
अहिलेसम्म त लामो समय भयो, सडक सङ्घर्ष धेरै भयो होइन, अहिले आमरण अनसन त बसेको केही दिन भयो होला, तर तपाईँहरूको यो माग त भएको झन्डै भइसक्यो होला, 12-13 वर्षै भइसक्यो सडक आन्दोलन भएको, अहिलेसम्म पुरा भएन।
लामो समय सडक आन्दोलन
अब यो सत्याग्रहले चाहिँ पुरा हुन्छ भन्ने कसरी भन्न सक्नुहुन्छ?
हरियाल हुनुहुन्थ्यो, रिटायर भइहाल्नुभयो, अब बसन्त रजौरे हुनुहुन्छ।
हामीले त चाहिँ आशा गरेको छौँ हुन्छ पनि। किन अब सबै ठाउँ गाउँ गाउँबाट, जिल्ला जिल्लाबाट, अञ्चल अञ्चलबाट, अनि त्यसपछि केन्द्र केन्द्रबाट हामी सबैजनाहरू एकजुट हुनु पर्यो नेपाल आमालाई बचाउनलाई।
त्यस्तो केही पऱ्यो भने दिदीको आवश्यकता छ यताउति पऱ्यो भने दिदी भनेर भन्नु, मेरो माइती भन्दै है।
कि हामी दुई चारजनाले सक्दैनौँ।
यति हो, म डायल गरौँ।
अनसन त हामी एउटा उदाहरण मात्रै हो।
दिदी मेरो फोन सेभ गर्दैनौ?
हामी नेपाल आमालाई बचाउनको लागि हामी सबै ठाउँबाट 14 अञ्चल, अहिले कति छ, 76
के हो तिम्रो नाम? सन्तोष।
सतत।
जिल्लाबाट सबैजनाहरू एकजुट हुनु पर्यो।
म इन्दिरा अधिकारी। लेख त दिदी भनेर लेख।
हाम्रो नेपाल आमालाई बचाउनु पर्यो।
त्यहाँ भएका कुराहरू दिदी भन, यसबाट नगर्नु, अर्को नम्बरबाट गर्नु, तिमीहरूको रेकर्ड हुन्छ है।
नेपाल आमा बच्छ त हामी छौँ नेपाली भन्न, नेपाली हामी हौँ भन्न गौरव छ। नेपाल आमा नै हामी हुन् छैनन् भने चाहिँ हामी कसरी नेपाली हौँ भनेर गौरव गर्ने ल भन्नुहोस्।
अर्को नामबाट गर्नु, अर्को नामको नम्बरबाट गर्नु ल।
यो एउटा हाम्रो सुरक्षाकर्मी दाजुभाइहरू हुनुहुन्छ नि, उहाँहरूले अहिले ड्युटी गरेर बसिराख्नु भएको छ हो कि ल भन्नुहोस् न, उहाँहरू ड्युटी गरेर बसिराख्नु भएको छ।
गर्नु नि, प्रमिस, भित्री कसम।
नेपाल बचे पो उहाँले ड्युटी गर्नुहुन्छ, नेपालै बस्दैन भने उहाँले कसरी ड्युटी गरेर बस्नुहुन्छ? यो नेपाल आमा नै अर्को देशले, नेपालै अर्को देशले किन्छ भने चाहिँ उहाँहरू नेपाली भनेर हामी नेपाली युनिफर्म, नेपालको युनिफर्म लगाएर हामी बसेका छौँ ल भनेर उहाँहरू कसरी बस्नुहुन्छ ल भन्नुहोस्, कसरी बस्न सक्नुहुन्छ? त्यस कारणले हामी सबैजना एकजुट हौँ के। उहाँहरू युनिफर्म लाएर भए पनि जो जस्तो जता जति जस्तो कारणले भए पनि हामीलाई नेपाल आमा बचाउनु छ, अरू केही पनि छैन। त्यस कारणले गर्दा के अरे कालापानी उ गर्दाखेरि महिलाहरू पनि 7 दिनको सुत्केरी पनि उसमा लडिरहेको लिपुले छैन। कालापानी जे होस् बचाउँदाखेरि होइन, अङ्ग्रेजसँग नेपाल बचाउँदाखेरि, अङ्ग्रेजसँग नेपाल बचाउँदाखेरि 7 दिनको सुत्केरी पनि लडिरहेको थियो कोर्टमा। अनि अङ्ग्रेजले पानीको पनि एउटा थोपो नदिएर सुत्केरीलाई पनि मारिरहेको छ कि। त्यो पनि इतिहास त अहिलेसम्म पनि ताजै छ नि, ताजै छ। यो अहिले त्यस्तो हुँदा हुँदा पनि हाम्रो यो भ्रष्टाचारी नेताहरूले के सोचेका छन् ल भन्नुहोस् न, के सोच? अहिलेको अवस्थामा हाम्रो बच्चाहरू पढाउन सक्ने अवस्था छैन। अनि हाम्रो बच्चाहरूले अहिले पढाएको छ, 12 पढाएको छ, ब्याचलर पढाएको छ, खै जागिर खोइ, रोजगारी खै? देशमा युवाहरू बेचेको छ, युवाहरू बेचेको छ, युवाहरू बेचेको छ, रेमिटेन्स ल्याएको छ, खाएको छ, आफ्नो बच्चाहरू कारमा घुमाएको छ, आफ्नो बच्चाहरूलाई विदेशमा पढाएको छ, अब सरर कारमा हिँडेको छ, रोडमा ल हेर्नुहोस् हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू रोडमा खान नपाएर भौतारिराख्नु भएको छ अहिलेको अवस्थामा। उहाँहरूसँग रोजीरोटी छैन, केही छैन, उहाँसँग के अरे रोजगारी केही पनि छैन। त्यो भयो। त्यसपछि अहिलेको व्यापारीहरू हेर्नुहोस्, न ब्याङ्कले लोन दिएछ न केही दिएछ। हाम्रो व्यापारीहरू अहिले आगो लगाएर मर्नुपर्ने, आगो लगाएर मर्नुपर्ने बाध्य भइरहेको छ। कतिवटा सटरहरू खाली भइसक्यो, अनि कतिवटा के भइसक्यो, के अरे सबभन्दा पीडा त हामी महिलाहरूलाई भइरहेको छ। त्यस कारणले अहिलेको कर हामीले किन बुझाउने? यो सरकारलाई धनी बनाउनको लागि किन कर बुझाउने? हामी सबै नेपाली दाजुभाइ दिदीले कर नबुझाउँ। के को लागि कर बुझाउने ल भन्नुहोस् त, के को लागि बुझाउने कर?
कर बुझाएन भने त तपाईँहरू कानुनको दायरामा कारबाहीमा पर्नुहुन्छ नि।
ए कानुनको दायरामा जान्छ भने जाने, बस्ने, कति दिन थुन्छ, कतिवटालाई थुन्छ? सबैले कर नबुझाएपछि कतिजनालाई थुनियो त्यहाँ? तिनीहरू जस्तो भ्रष्ट नेताहरू हौँ हामी, एक दुईजनालाई पाँचजनालाई त्यहाँ लगेर थुन्ने। हामीलाई त थुन्ने ठाउँ जेल पनि हुनु पऱ्यो नि। सबैले नबुझाएपछि जेलै हुँदैन, के को उयो गर्ने? तिनीहरूलाई धनी बनाउनलाई हामीले किन तिर्ने कर ल भन्नुहोस्?
भनेपछि अब नेपाल सरकारले जेल पनि खडा गर्नुपर्ने अवस्था हुने भयो तपाईँहरूको लागि।
गरोस् गरोस्, उसको लागि खडा गरोस् न, हाम्रो लागि त किन खडा? हामी त नेपाल आमा बचाउनको लागि लागि परेका छौँ। खडा त उसको लागि। प्याजमा पनि सुन्नुहोस्, प्याजमा आलुमा कर लगाउने, यो कस्तो भ्रष्टाचारी नेता हो ल भन्नुहोस्।
तरकारी र प्याजमा कर लाउने, अब चामल र नुनमा पनि कर लगाउन, चामल र नुनमा पनि,
प्याजमा, त्यसपछि उसमा के अरे आलुमा कर लगाइरहेछ होइन, सबै थोकहरू महँगो त गरिसकेको छ।
अब चामल र नुनमा पनि कर लगाउनु।
अब चामलमा र नुनमा पनि कर लगाउन छुट नगर्ने सरकारले, यो दलाली सरकारले के गरेर खान्छ? हामीले तिरेको कर हाम्रा साना साना बच्चाहरू विदेशमा गएर कमाएर रेमिट्यान्सहरू यहाँ पठाएको उसले गर्दाखेरि यिनीहरू अहिलेसम्म टिकिरहेको छ। भनेपछि हामी कर तिर्दैनौँ। अब म यहाँबाट च्यालेन्ज दिन्छु यो शेरबहादुर, यी चारजना शेरबहादुर देउवालाई, प्रचण्डलाई, ओलीलाई होइन, यहाँबाट च्यालेन्ज दिन्छु कि हामी कर तिर्दैनौँ।
भरे पछि अफिसमा राख्छ
म यहाँबाट भन्छु, उहाँ नि, उहाँ श्री शेखर यहाँनिर हुनुहुन्छ, मलाई बरु हथकडी लाएर हेर्नुहोस्। नेपाल आमा बचाउनको लागि हामी एक एक भएर रोडमा खुकुरी ल्याएर, तरबार ल्याएर, भाला ल्याएर निस्किन्छौँ। अब म कानुनसँग अब डराउँदा पनि डराउँदैन ल भन्नुहोस्, अब म डराउँदैन।
अन्तिममा के भन्नुहुन्छ?
अब अन्तिममा के भन्ने, अब हामी सबैजना एकजुट हौँ, हामी नेपाल आमालाई बचाउँ। सबभन्दा ठुलो कुरो त्यही छ। नेपाल आमा बच्यो भने हामी पनि नेपाली हौँ भनेर गौरव गर्न सक्छौँ के।
अब राजा जनता मिलेर देश बचाउँ भन्ने नै हो।
राजा जनता सबैजना मिलेर देश बचाउँ। हामीले राज संस्था मात्रै खोजेको, राजा खोजेको होइन, राज संस्था। मैले भनिसकेँ नि अघि नै, राज संस्था खोजेको, किनकि बाउ आमा छैन भने यो देशमा केही पनि छैन। छ त ल भन्नुहोस्, छँदै छैन। सबभन्दा बाउ हुनु पर्यो, एउटा बाटो ल त्यो कुरो छोडिदिउँ। मौरीको कुरा गरौँ, रानो मौरी गएर त्यहाँ बस्दैन भनेपछि अरू मौरी जाँदै जाँदैन, जान्छ त? अरू मौरी भौतारिएर हिँडिराखेको हुन्छ के, बाटोमा भौतारिएर कहाँ जाने, कहाँ छ रानो मौरी?
अहिलेको अवस्था त्यस्तै भएको।
हामी त्यस्तै अहिलेको अवस्थामा हामी त्यस्तै भइरहेका छौँ के। यो नेताहरू, यो दलालीहरू, भ्रष्टाचारी नेताहरूले गर्दाखेरि अहिले हामीलाई यहाँसम्म पुऱ्याइसके के, यहाँसम्म पुऱ्याइसके। यो मैले त्यसै भिरेको होइन, नेपाली झन्डा मैले त्यसै भिरेको होइन। मान्छेले उहाँ हिँडिरहेको छ, नेपाली झन्डा त्यही भिरेर मात्रै हुँदैन, नेपाली पनि देखाउन सक्नु पर्यो के। नेपाली झन्डा भेरिरहेछ, नेपाली झन्डा कानमा भेरिरहेछ, ए नागरिकता चाहियो भनेको छ, ऊ आएर ऊ बाहिरको ऊहरू नागरिकता चाहियो भनिरहेको छ, त्यो होइन कि। त्यस्तो तरिकाले हाम्रो देश चल्दैन, किनकि हामी नेपाली भएर बाँच्न पाऊँ कि हामी।
हस्, धन्यवाद।
हवस् हुन्छ, हजुरलाई पनि धन्यवाद छ। ल हवस् हुन्छ, हवस् हुन्छ।
तपाईँहरू यो सत्याग्रहमा बसिरहनु भएको चाहिँ कति दिन भयो?
आज तेस्रो दिन हो
आज तेस्रो दिन। के का लागि बसिरहनु भएको छ?
यो। अब देशका शासकहरू चाहिँ के गरे भने हाम्रो देशको अधिकार चाहिँ दिल्लीमा लगेर बुझाए, उतैबाट राष्ट्रपति र प्रधानमन्त्री भनेर आउन थाले, अनि देश चाहिँ फिजीकरणतिर गयो। नागरिकता विधेयकलाई हेर्नुहोस् होइन, अब यिनीहरूले चाहिँ विदेशीले जे भन्यो त्यो आधारमा शासन गर्न थाले र हामी मरेको नेपाली भयो। हामी चाहिँ 25-30 वर्ष अगाडि मरेको घाटमा लान मात्रै बाँकी भयो। अब त्यसैले अब राष्ट्रिय झन्डा ओढेर अब यसै घाटमा जान मात्रै बाँकी छ भनेपछि मर्ता क्या नै कर्ताको अवस्थामा हामी पुग्यौँ। त्यसले गर्दाखेरि हामीले हाम्रा पुर्खाले विरासतमा दिएको सिङ्गो र सग्लो नेपाल चाहिँ जस्ताको तस्तै वा परिमार्जन गरेर भावी पिँढीलाई सुम्पनु पर्नेमा अहिले नै यो यिनीहरूले त देश बेचेर खान लागेपछि हामीले के सोच्यौँ भने अब हामी निस्किनुपर्छ।
तर हामी राजाका समर्थक हौँ, हामी प्रजातन्त्रका पक्षधर हौँ, राष्ट्रिय एकताका एकीकरणका पक्षधर छौँ यहाँ। अब हामीले पनि अरू विदेशी विचार बोक्ने जस्तो हिंसा हत्या गर्न त मिलेन, एउटा नेपालीले अर्को नेपालीलाई मार्न मिलेन। त्यसैले हामी राजाका पक्षधर के भन्छौँ भने राजाले अस्ति फागुन 7 गते सबै दलहरूलाई मिलेर जाने आह्वान गरिबक्सेको छ। राष्ट्रिय मेलमिलापको कुरा बीपी कोइरालाले पनि 33 सालमा गरेर मेरो गर्दन माथि राजाको गर्दन तल भनेर भने हो। त्यसले गर्दा बीपीको विचार, मदन भण्डारीको जनताको बहुदलीय जनवाद,
तर बीपीको विचार त नेपाली काङ्ग्रेसले त छाता सुल्ल पारेर अहिले यस्तो गतिमा आइसकेको छ, कसरी बीपीको विचार भन्नुहुन्छ? अब फेरि त्यही बीपीको विचारलाई बिउताउन सक्नुहुन्छ?
बीपीको विचार बिउताउनै परेन। बीपीले भन्नुभएको के हो भने राजा र जनता मिलेर समस्याको समाधान गरौँ भन्ने हो। बीपी कोइराला जनताको प्रतिनिधि, राजा भनेको राष्ट्र प्रमुख हुन्छ, जनताको प्रतिनिधि प्रधानमन्त्री हुन्छ, कार्यकारी प्रमुख हुन्छ। अब सरकार प्रमुख चाहिँ राजाको छोरा हुने हुनाले त्यो दुईटालाई मिलायो भने हामी शक्तिशाली हुन्छौँ भन्ने त्यो विचार कहिले पनि मर्दैन, बिउताउनै परेन। तर के भयो भने बिचमा चाहे काङ्ग्रेस भन्नुहोस्, काङ्ग्रेसले बीपीको विचार छोड्यो, त्यो उसको विषय हो, उसले पतनको बाटो रोज्यो, ऊ दिनदिनै पतनको बाटोमा छ, त्यसमा हामीलाई भन्नु केही छैन। अर्को मदन भण्डारीको जनताको बहुदलीय जनवादवाला विचार पनि एमाले कम्युनिस्टले छोड्यो, त्यो उनीहरूको विषय हो। अब माओवादीले माओ सेतुङ विचारधारा भन्यो, माओ सेतुङ विचारधारा माओवादै भन्यो उसले विचारधारालाई, उसले त्यो पनि छोड्यो, ऊ चाहिँ धनवादतिर आयो, संसदीय प्रणालीमा आयो। भनेपछि विचारविहीन भए यिनीहरू। उनीहरू भ्यालु प्रिन्सिपलको आधारमा राज्य चलाउनु भन्दा पनि विदेशीले के भन्छ, यो एजेन्टहरूले के भन्छ, ठुला उद्योगपतिले के भन्छन्, माफियाले के भन्छ भन्ने आधारमा देश चलाउन थाले। उनीहरूले नेपाली जनताको हितको लागि काम गर्ने भन्दा पनि व्यक्तिगत ढङ्गले उनीहरू हिँडे। त्यस कारणले गर्दाखेरि अब ती मान्छेहरू देश चलाउन योग्य भएनन्। हिजो आन्दोलन त गरे, दुःख पनि गरे, तर के भने देश चलाउन उनीहरूको योग्यता रहेनछ। देश चलाउने योग्यता अब नेपाली जनता भित्रैबाट नेपालीबाट छान्नुपर्छ र त्यो राजासँग भएको पुरानो विस्डम, इनर्जी, शक्ति, परराष्ट्र मामलामा, सेक्युरिटीमा, कानुन तथा न्यायमा राजासँग भएको इनर्जी, शक्ति, विस्डम र जनतासँग भएको ताकतलाई मिलाएर बीपी कोइराला र राजाको भिजनलाई एक ठाउँमा ल्याएर भ्यालु प्रिन्सिपलको आधारमा देश चलाउन सकिन्छ भनेर हामीले यो अभियान चलाएका हौँ। यो अन्तिम सत्य पनि हो, योभन्दा अर्को बाटो हामीसँग छैन।
तपाईँहरूको यो अभियान कहिलेसम्म जारी रहन्छ?
यो जहिलेसम्म राज संस्थाको पुनर्स्थापना हुँदैन, राजा र जनता मिलेर देश चलाउने अभियान अगाडि बढ्दैन, तबसम्म यो अभियान अगाडि।
सम्भव छ अब राज संस्था फेरि पुनर्स्थापना हुन्छ भन्ने?
राज संस्था पुनर्स्थापना हुन किन सम्भव छैन?
कसरी सम्भव गराउनुहुन्छ? यो आन्दोलन त विगत 13 वर्षदेखिबाट अगाडि बढिरहेको छ, तर पनि अझसम्म सक्नु भएको छैन नि।
हो, लामो अभ्यासबाट गरिएको कुरा नै दिगो हुन्छ, भ्वात्तै कु गरेर गर्दाखेरि त्यो दिगो हुँदैन। अब अहिले तपाईँले पूर्वमा मेची पुलबाट जुन राजाले बिचबाट आगो बाल्ने काम सुरु गरिबक्छ नि, पहिले पहिले बिड तताउने काम भयो, तापके तातेन, अब चाहिँ बिचबाट आगो बल्न थाल्यो र राजाको लागि जताततै अभिनन्दनहरू भइरहेको छ। अब काठमाडौँबाटै हामी अब राजा र जनता मिलेर अझ मजाले तापके तताएर राजतन्त्रात्मक प्रजातन्त्रको रोटी पकाउँछौँ।
अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा हामी कसैका विरोधी पनि होइनौँ। हामी चाहिँ बेलायतमा पनि त्यहाँको लेबर पार्टी र कन्जर्भेटिभ पार्टी, लेबर पार्टी भनेको कम्युनिस्ट पार्टी र त्यहाँको कन्जर्भेटिभ पार्टी भनेको डेमोक्रेट, त्यो दुइटैले त्यहाँको राज संस्थालाई मान्छ। किनभने कमनवेल्थका मुलुकहरूले राज संस्था भएको कारणले नै 42-43वटा मुलुकले बेलायतलाई मान्छ। बेलायतले ब्रेक्जिट गरेको पनि यो धर्मनिरपेक्षतावादी युरोपियनहरूले बेलायतको राजालाई समाप्त गर्न खोजेको हुनाले ब्रेक्जिट गरेको हो। नेपालमा पनि युरोपियनहरू पसेर यहाँ चाहिँ अमेरिकनको इसारामा नेपालमा राज संस्था समाप्त गरे, हाम्रो धर्म संस्कृति नष्ट गरे। त्यसले गर्दाखेरि अब हामीले फेरि धर्मनिरपेक्षतावादीहरूलाई ठेगान लगाएर पश्चिमाहरूलाई उतै लखेटेर हामीले हिन्दू अधिराज्य बनाउनु पर्छ र हामी हिन्दू मान्ने जति पनि हामी छौँ हामी युनाइट हुनुपर्छ। त्यसमा राजा र जनता मिलेर भ्यालु प्रिन्सिपलको आधारमा धर्म संस्कृति परम्परा मूल्य मान्यतालाई पनि जगेर्ना गर्दै यो देशमा परिवर्तन ल्याउनुपर्छ भनेर हामी लागेका छौँ।
हस्, धन्यवाद।